कपाल काट्न लागेको, अलिक लामो लामो भयो होइन, त्यो चाहिँ म 4 नम्बरमा हानिदिन्छु। अब कि 4 नम्बर हानिदिन्छु कि स्लोप हानिदिन्छु भन्ने चाहिँ कुरा। हाम्रो यो साथीले हजम सरले काट्छ। उहाँ नेपालमा पहिला पहिला सैलुन पसल खोलेको थिएन अरे, यहाँ चाहिँ साथीहरू कपाल काटिदिनु। म चाहिँ आज हल्का अब चाहिँ खोल्छ उसले।
अझ बानी भयो, अब चाहिँ गएर खोल्छु नि म नेपालमा।
यहाँ साथीहरू हामीहरूकै कपाल काटी काटी सिकिसक्यो। यहाँ हल्का यस्तोमा लामो लामो छ, अनि त्यो चाहिँ अब यसो मिलाउनु पऱ्यो टक्क लगाएर। हेर्नु है त कस्तो चाहिँ देख्दो रहेछ त। आमामा ऐना पनि कति फोहोर थियो यार, फोहोर भन्दा नि खै के के हो यस्तो, ऐनै जान लागिसकेको रहेछ। कपाल काट्न सुरु भइसकेको छ। हजम सरले मेरो कपाल काट्दैछ, ल टक्क लगाएर आज चाहिँ कपाल काटेर दिन बित्ने भयो। तर आज पानी पर्ला जस्तो छ यार, नुहाउनै सकिँदैन क्या यार चिसोमा।
आज त 100% पानी छ भन्दै थियो, बोगटी दाइ हेरेको रहेछ।
पानी त छ, पानी छ यार। कपाल काटेँ, हिजै काट्नु पर्ने रहेछ, तर अस्ति भर्खर नुहाएको थिएँ, त्यो भएर आज चाहिँ चिसो त छैन, किनभने नुहाइसक्यो नुहाउनु त।
अब पानी खासै चिसो नहोला कि।
12 बज्नु लागिसक्यो अहिलेसम्म, बिहान जस्तै छ होइन, 12 बज्नु लागिसक्यो अब त्यही। हामीले कपाल चाहिँ काटिरहेको छौँ, काटेर यस्तो छ तर दामी छ साथी, ठिक छ। हाम्रो उसले काट्दै हो, उहाँ प्रोफेसनल हो क्या, प्रोफेसनल। अब
प्रोफेसनल होइन, सिक्दै गरेको, मास्टर भयो थाहा छैन।
उहाँले स्पेनमा चाहिँ सैलुन खोल्दै हुनुहुन्छ, भोलि चाहिँ नेपाली सैलुन, खत्री सैलुन खोल्दै हुनुहुन्छ। भोलि पर्सि हामी सबैजना नेपालीकोमा जानुपर्छ कपाल काट्न चाहिँ।
कास्टिङमा जानु पर्छ।
डिस्काउन्ट हुन्छ त्यहाँ, डिस्काउन्ट पुरै डिस्काउन्ट नेपालीलाई होइन। फाइनल चाहिँ मैले कपाल काटिसकेको छु। यो चाहिँ म काट्दिनँ, त्यो लामो भइसकेको छ मेरो कपाल, अब चाहिँ काट्नै मन लाग्दैन। तेल लाउँछु अनि नुहाउनुपर्छ। तेल लगाएपछि टक्क लगाएर तेल लगाएर म चाहिँ नुहाउँछु। यो चाहिँ ओलिभ तेल हो, ओलिभ ओइल हो, ओलिभ ओइल लगाउँछु म। ओलिभ ओइल लगाएर अनि म नुहाउँछु। नुहायो भने चाहिँ अब यसो तेल लगाएर नुहायो भने यसो कपाल पनि राम्रो हुन्छ। चाया साया छ भने हराउँछ भनेर सुने हो, टाउको साउको पनि ठिक हुन्छ अरे भनेर सुने हो, त्यही हो। यहाँको मान्छेले चाहिँ खाने युज गर्छ, म चाहिँ लगाइदिन्छु क्या फेरि। यो यहाँको मान्छेहरूले चाहिँ पुरै सलादमा खान्छ, सलादमा हाल्छ, एकदम महँगो पनि छ यो तेल, सलादमा हालेर खाने हो। म चाहिँ पुरै लगाइदिन्छु टाउकोमा। के को मासु भन्नु होला होइन, यो चाहिँ पोर्क हो। आज चाहिँ म पोर्क ग्रेभी र दाल आज दाल भात खाने हो। पोर्क अनि एउटा साथी पोर्क खाँदैन, पोर्क खान नखानेलाई चिकन बनाइदिने हो। एकजना साथी चिकन खाँदैन, हामी 5जना खाने हामी हो। 4जनाले पोर्क खान्छ, एकजनाले पोर्क खाँदैन, उसलाई चिकन बनाइदिने, हामी पोर्क खाने। पोर्क यता पनि छ, यता पनि हो। यो चाहिँ अलिकति काटिसकेको छ, काटेको छ, अलिक काटेको चाहिँ म अब काट्नु बाँकी चाहिँ म काट्छु। केटाहरू सब अब वकमा गएको छ, बेलुका खाना खाने पकाउने, खाना पकाउने, खाना सधैँ पकाउने चाहिँ म हो। साथीहरूले चाहिँ काटेर मसलाहरू सबै रेडी गरेर राखिदिन्छु। अनि म आज चाहिँ उनीहरूले जानु भनेर गएको छ, उता मसला ससला सबै रेडी गरेर राखेको छु। म चाहिँ अब पोर्क काटेर म चाहिँ खाना बनाउने हो। दाल रेडी हुन लाग्छ। प्रेसर कुकर लिएको छैन। अब कहिले किन नलिएको भन्दा अब खासै कति बसिन्छ यहाँ पनि, अब फेरि सधैँ जता जता गयो त्यता लिएर हिँड्नु पनि गाह्रो हुन्छ, त्यो भएर नलिएको। अब केही वर्षसम्म यहीँ बस्ने हो भने चाहिँ हामी लिन्छौँ, नत्र लिँदैनौँ। हेरौँ, let's see. यो चाहिँ के हो भन्नु होला होइन, हाम्रो एउटा साथीले चाहिँ पोर्क खाँदैन, त्यो साथीले पोर्क नखाने भएर चाहिँ एउटा साथीलाई चाहिँ मैले चिकन ग्रिल गरिदिएको हो। अब ग्रिल त अब सानो सानो पिस पिस गरेर गरिदिएको, अब ठुलो पिस चाहिँ एकजनाले खानु पनि सक्दैन, त्यो भएर सानो सानो पिस गरिदिएको। अनि त्यो 5वटा 6वटा पिस गरेर त्यति भएपछि उसलाई इनफ हुन्छ। हामी चाहिँ पोर्क खाने, उसलाई चाहिँ चिकन यस्तो सानो सानो टुक्रा गरेर ग्रिल जस्तो गरिदिएको। दाल बनाएको छ, उसले दाल चिकन खान्छ, हामी चाहिँ पोर्क दाल खाने हो क्या, पोर्क ग्रेभी। हामीले चाहिँ पोर्क ग्रेभी बनाएको यस्तो त्यो बन्दैछ। अब यसलाई हल्का ग्रेभी हुन्छ होइन, अनि त्यहाँबाट रेडी भयो, लगभग लगभग रेडी भइसक्यो पोर्क त। अब चिकन पनि अब 5 मिनटमा दामी हुन्छ होला। फाइनली चाहिँ मेरो पोर्क पनि बनिसकेको छ, चिकन पनि बनिसक्यो। अब हामी चाहिँ खाना पनि अब बसाउन लाग्यो। खाना पाकेपछि अब खाने भोक भोक लागे जस्तो भइसक्यो। अब 10-15 मिनटपछि खाने हो। यस्तो भएको छ। पिरो चाहिँ भएन चाहिँ, अलिकति नुन चर्को भयो जस्तो लाग्यो है। दामी दामी भएछ। तर अब भात खाने हो, भात पकाउने हो, दाल खाने हो। साथीलाई चाहिँ यहाँले राख्दैछु। अब अर्को त्यो फ्राई प्यानमा राख्यो भने थोरैलाई के राखिरहनु भनेर त्यहाँ राख्दै यो बनिसकेपछि यो खनाउने, यसमा भात बसाल्ने हो। दाल पाकिसक्यो, दाल झान्ने हो, त्यसपछि भात खाने हो। आजलाई सकियो है त। हेर्दै गर्नुहोस्, प्रतिक्रिया दिँदै गर्नुहोस्।